नमस्ते, म लेखक प्रशिक्षक नेपाल सरकारको लेखाधित मित्र प्रसाद घिमिरे। आज तपाईहरुलाई म छुट्टै फरक विधामा जुन चाहिँ मैले प्रेजेन्टेसन दिइरहेको सन्दर्भमा अथवा फेसबुकमा या चाहिँ तपाईको पेजमा या चाहिँ तपाईको ट्विटरमा अन्य चाहिँ तपाईकोमा म्यासेज गरेर धेरै साथीहरूले सोधिराख्नु भएको छ, कसरी चाहिँ तपाईको पढे, कसरी चाहिँ हामीले चाहिँ तयारी गर्ने, कसरी यसलाई फर्मुला बेसमा लाने, कसरी सम्झने, लामो समयसम्म लङ टर्मसम्म हामीले कसरी मेमोरी गर्ने भन्ने विषयमा साथीहरूले सोध्नुभएका थोरै गुनासाहरूलाई व्यवस्थापन गर्नका लागि मैले छोटो समय आज चाहिँ छुट्याएको छु। र हामीले चाहिँ तपाईँको आज विशेष गरी म तपाईँलाई एउटा दुईटा फर्मेटमा कसरी जाने भन्ने जस्ट एउटा चाहिँ तपाईँको फर्मुला सूत्र कसरी बनाउने भन्ने। जस्तै एउटा कुरा हामीले चाहिँ तपाईँको इक्जाममा जस्तै हामीले फर्स्ट पेपरको कुरा गर्ने भने तपाईँसँग 30 सेकेन्ड समय हुन्छ। 30 सेकेन्ड समयमा फास्ट चाहिँ तपाईँको आन्सर दिन सक्ने मान्छे नै उत्कृष्ट र चाहिँ तपाईँको आफ्नो अब्बलता कायम गर्न सक्ने भएको हुनाले जानेर मात्रै भन्दा पनि त्यो समयभित्र जान्न सक्ने उपयुक्तता र हाम्रो चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको सिद्ध गर्न सक्ने विषयवस्तु नै महत्त्वपूर्ण मानिन्छ। त्यसले चाहिँ तपाईँको हामीले छिटो जान्नका लागि जस्तै एउटा उदाहरण दिन चाहन्छु मैले। मानव तपाईँहरूलाई सपोज ल एउटा सिम्पलबाट गएँ म G8। G8 भनेको चाहिँ तपाईँको विश्वका धनी 8वटा राष्ट्रहरू। अब जस्तै तपाईँले परीक्षामा आउँछ तलका मध्ये कुन चाहिँ G8 मा पर्दैन, तर तपाईँले जर्मनी होला, इटाली होला, जापान होला, अमेरिका होला, रसिया होला, यो होला, यो होला केले मार होला होइन, ठ्याक्कै सूत्र जान्नुपर्छ। जस्तै तपाईँले यसलाई जस्तै चाहिँ तपाईँको GIRJA गिर्जा फुस्स भर मरो भनेर सम्झनु। गिर्जा फुस्स भर मरो भनेको के हो भन्दाखेरि हामीले G8 का राष्ट्रहरू सम्झ्यौँ। G8 का राष्ट्रहरू चाहिँ तपाईँको जस्तै G भनेको जर्मनी, I भनेको इटाली, जर्मनी, इटाली, हजुरले फुल फर्म लेख्नु होला, Russia, Japan, America, France, UK र क्यानाडा। युके र क्यानाडा यी चाहिँ तपाईँको Germany, Italy, Russia, Japan, America गिर्जा फुस भनेको चाहिँ तपाईँको यो फ्रान्स, युके र क्यानाडा, यी G8 का राष्ट्रहरू भयो। अब G8बाट रसियालाई हटाइसकेको हुनाले हामीले G7 पनि भन्ने चलन छ। G7 मा अरू घोक्नै पर्दैन, तपाईँले रसियालाई बाहिर मात्रै तानिदिनु। रसियालाई बाहिर हटाइदिएपछि बाँकी चाहिँ के हुन्छ, G7 मा परिणत हुन्छ। Germany, Italy, Japan, America, France, UK र क्यानाडा G7 मा पर्छन्, जहाँ रसिया रहँदैन। अब कुरा आयो अर्को कुन, G20 को। G20 भनेको चाहिँ तपाईँले अटोमेटिक रूपमा हामीले G8 परिहाल्यौँ हो, कुरो बुझिहाल्नु भयो। G8 परिहाल्यो प्लस अब कति बाँकी रह्यो, 20 मा 8 गयो भनेपछि G12 बाँकी रह्यो हैन। तर एउटा कुरा हामीले चाहिँ तपाईँको चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ G12 भन्ने हुँदैन, तर हामीले एउटा बुझ्नका लागि भनेको। अब मैले तपाईँलाई पहिला चाहिँ तपाईँको G12 को सूत्र बनाउनु पर्यो, किन भन्दाखेरि G8 त हामीसँग छँदैछ नि त। अब G12 को भनेको तपाईँलाई सिट, CIT seat हेर्नु है, सिट विकास, BIKAS, seat विकास, विकास त्यहाँ बस, सेम त्यसरी नै बस, SAME same त्यसरी नै बस, कसरी गिर्जा फुस, गिर्जा फुस भए जसरी बस भनेर सिट विकास सेम गिर्जा फुस भनेर हामीले G20 का राष्ट्रहरू कण्ठ गर्न सक्छौँ। अब हजुरले सर र यसलाई चाहिँ तपाईँको फुल फर्मको रूपमा गिर्जा फुस भनौँ G8 का राष्ट्र भयो, G8 plus G12 भनौँ G20 भयो। G8 मा अटोमेटिक रूपमा हामी आइसकेका छौँ, किन G8 अगाडि भनिसकेका छौँ। अब G12 मा CIT seat 3टा, BIKS विकास 5वटा, 5 र 3 8वटा, 8 4 12वटा, 12 8 20वटा भनेपछि अब तपाईँलाई 20वटा राष्ट्रको नाम घोक्न सिम्पल, सजिलो यसलाई यसरी। अब अर्को कुरा भनेको जस्तै अब सार्क राष्ट्र, अब सार्क राष्ट्र चाहिँ भनौँ नि, जस्तै तपाईँको एउटा कुरा के बुझ्नु पर्यो भने सिम्पल जान्नुभएको साथीहरूलाई एकदम सजिलो, तर सिम्पल मात्रै सार्क राष्ट्र एकदम सजिलो नाम मात्रै जान्नु पर्यो भने तपाईँले कसरी जाने भन्दाखेरि एउटा MBBS पानी भनेर सूत्र, यो सिम्पल हो, ताकि यसले सार्क राष्ट्रका भन्दा अरूका कुनै पनि लजिक दिँदैन। यो चाहिँ MBBS पानी भनेको नाम मात्रै हो हैन, MBBS पानी, MBBS पानीले अरू केही दिँदैन, नाम मात्रै दिन्छ। नाम भनेको यम भनेको के हो, मालदिप्स हैन, P Bangladesh, B Bhutan, S Sri Lanka, P Pakistan, A Afghanistan, N Nepal, I India. यो MBBS पानीले सार्क राष्ट्रको मात्रै नाम दियो, तर MBBS पानी यसलाई चाहिँ केही नगर्नु, अर्को चाहिँ MBBC पानी भनेर अर्को फर्मुला बनाउनु।
यो एमबिबिसी पानी भनेको यहाँ यसका ठाउँमा सी मात्रै चेन्ज भयो, अरू चेन्ज नभए जस्तो देखिन्छ। एमबिबिसी पानी भनौँ यो हिन्दकुश हो। हिन्दकुश भनेको इसीमोड के बुझ्नुहुन्छ नि, हिन्दकुश हिमालयमा पर्ने देशहरू, हिन्दकुश हिमालयमा पर्ने देशहरू। यहाँ एमबिबिएस पानी भनौँ भने सार्कका सदस्य राष्ट्रहरू भए। एमबिबिसी पानी भनौँ भने चाहिँ तपाईँको एमबिबिसी पानी भनेको चाहिँ तपाईँको भनौँ भने चाहिँ तपाईँको यो चाहिँ तपाईँको 4 4 8वटा भनेको चाहिँ तपाईँको हिन्दकुश भए। यहाँ फेरि यो अरूको ठाउँमा ठिक छ तपाईँहरूले, एम भनेको यहाँ मालदिप्स भन्नु भने यहाँ मालदिप्स हुँदैन, म्यानमार हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको बङ्गलादेश भुटान हुन्छ। यो सीको ठाउँमा यहाँ या श्रीलङ्का हुँदैन, किनकि हिन्दकुशमा भनेको यो मालदिप्स र श्रीलङ्का पर्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि सी भनेको के हुने भयो, चाइना हुने भयो। त्यसपछि पी भनेको पाकिस्तान, ए भनेको चाहिँ अफगानिस्तान, यहाँ नेपाल, I India भनेर यसरी चाहिँ तपाईँको हिन्दकुश हिमालयमा र सार्कमा पर्ने चाहिँ 8-8वटा राष्ट्र भए। तर अब सार्कको त चाहिँ तपाईँको जस्तै मानौँ यो त नाम मात्रै भयो, अब त्यसको चाहिँ पपुलेसनको सिक्वेन्स हुनसक्छ। पपुलेसनको सिक्वेन्समा भनेको प्रत्येकमा जस्तै एरियाको सिक्वेन्स हुनसक्छ है, एरियाको सिक्वेन्स हुनसक्छ। एरियामा त लगभग बरु तपाईँले एरिया त जान्नु नै पर्ने हुन्छ। किन जान्नु पर्ने हुन्छ भन्दाखेरि भारत 32,87,263, पाकिस्तान 7,95,096, अफगानिस्तान 6,57,500, नेपाल 147,181, बङ्गलादेश 1,43,998, श्रीलङ्का 65,610, भुटान 46,620, मालदिप्स 298 स्क्वायर किलोमिटर भनेर बरु एरिया चाहिँ जान्न सकिन्छ। त्यसैले त्यसको चाहिँ फर्मुला भन्दा पनि नामै जान्ने भएको हुनाले त्यति ठुलो कुरो भएन। तर पपुलेसन त हामीले घोकेर सम्भव छैन, हामीले सम्झन पनि सक्छ। तर यसको सूत्र चाहिँ तपाईँको ईश्वरी प्रसाद बोगटीले, आइपिबी भनेको ईश्वरी प्रसाद बोगटीले के गर्दा आन्सर बनाउँदा बिएम भनेको ब्लन्डर मिस्टेक गरेछ। हुन त ब्लन्डर र मिस्टेक सँगसँगै आउँदैन भन्छ, तर हामीले यहाँ सम्झनको लागि ईश्वरी प्रसाद बोगटीले आइपिबीले आन्सर एएनएस आन्सर बनाउँदा के गरेछ, ब्लन्डर मिस्टेक गरेछ भन्दा यो पपुलेसनको सिरिज भयो। यो इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स गरेर यसरी चाहिँ तपाईँको पपुलेसनको आधारमा चाहिँ तपाईँको यो भयो। अब क्षेत्रफलको आधारमा पनि चाहिँ तपाईँको जस्तै चाहिँ तपाईँको भापा अने बस्री भूमा, भापा अने बस्री भूमा भनौँ यो नेपालीमा सूत्र बनाऊ। भापा अने बस्री भूमा भनेको यो चाहिँ केमा भनौँ, नेपालीमा भनौँ, तर क्षेत्रफलको आधारमा भनौँ भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल र बङ्गलादेश। अब थोरै कन्फ्युज यहाँनिर तपाईँहरूलाई नेपाल र बङ्गलादेशको बिचमा हो। किन भन्दाखेरि बडापत्र निर्माण हुने क्रममा चाहिँ बडापत्र 1985 डिसेम्बर 8मा बडापत्र बन्दा बङ्गलादेशको भन्दा नेपालको क्षेत्रफलै धेरै थियो। अब अहिले बङ्गलादेशको क्षेत्रफल बढी छ, त्यस कारणले गर्दा हामीले बडापत्र अनुसारले क्रम मिलाइएको हो, अन्यथा नमान्नु होला। यसलाई चाहिँ तपाईँको पपुलेसन एरिया। यस्तै जस्तै एउटा मैले एउटा जस्तै जस्ट एउटा प्याटर्नको रूपमा पनि मात्रै हजुरहरूलाई भने। जस्तै अब यसैसँग रिलेटेड कसरी बनाउने भन्दा जस्तो अब सार्क राष्ट्रका पर्यवेक्षकहरू, सार्कका पर्यवेक्षकहरू भनेर भयो। सार्कका पर्यवेक्षक भनेको पहिला जान्नु पर्यो कि 9वटा छन् भन्ने कुरा ख्याल गर्नु पर्यो पहिला। अब जस्तै तपाईँलाई परीक्षामा के क्वेसन आउँछ भन्दाखेरि तलका मध्ये कुन चाहिँ सार्क राष्ट्रको पर्यवेक्षक राष्ट्र होइन भनेर, सार्क देशको चाहिँ सार्कको पर्यवेक्षक होइन भनेर क्वेसन आउँछ। होइन भनेपछि त त्यहाँका सबै 9वटै जान्नु पर्यो नि त। त्यस कारण सूत्र चाहियो। सिजे भयो एउटा, सिजे हेर्नु है, सिजे एएमए आमा, सिजे आमालाई बोलाएर माइकले त बाबु, सिजे आमा माइक हेर्नु है, सिजे आमा माइक भनेको 2 3 5 5 4 9, तपाईँलाई सिम्पल थाहा छ। सी भनेको चिन चाइना, जे भनेको जापान, ए भनेको अमेरिका, एम भनेको म्यानमार, ए भनेको अस्ट्रेलिया, एम भनेको मौरिसस, आई भनेको इरान, के भनेको साउथ कोरिया, यहाँ के भनेको साउथ कोरिया हो, ई भनेको इयु युरोपियन युनियन। अब यो चाहिँ China, Japan, America, Myanmar, Australia, Mauritius, Iran, South Korea र युरोपियन युनियन, यी 9वटा सार्कका पर्यवेक्षकहरू भए। तर पर्यवेक्षक त भए, अब देशको सङ्ख्या कति भयो त नि भन्दाखेरि यी देश भयो। देशको सङ्ख्या कतिवटा भन्दाखेरि 8वटा है। त्यसपछि संस्था कतिवटा, सङ्घ संस्था, सङ्घ संस्था भनौँ भने कुन हो, एउटा भयो। जम्मा पर्यवेक्षक कति भयो, जम्मा पर्यवेक्षक चाहिँ 9वटा भए।
यसरी यसलाई सिम्पल तरिकाले चाहिँ तपाईँको हामीले समाधान गर्न सकिन्छ। र यसलाई चाहिँ तपाईँको सूत्र र सम्झने बेलामा, सुत्ने बेलामा टक्क चाहिँ तपाईँको मनन चिन्तन गरेर तपाईँको पढेका कुरालाई रिपिटेसनमा गएर हामीले यसलाई चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको पढ्न पढिन्छ, तर त्यसलाई दिगो बनाउने कसरी, सस्टेन कसरी राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यसलाई चाहिँ हामीले जस्ट।